Hi guys, welcome back to my second vlog. आजको भ्लगमा चाहिँ हामी किचिजोजी भन्ने ठाउँमा, हाम्रो घर छेउकै ठाउँ हो होइन, दामी ठाउँ छ, किचिजोजी भन्ने ठाउँमा जाँदैछौँ। ठुलो बाबा, भाइहरू, म भएर। अनि भाइ चाहिँ भित्र लुगा चेन्ज गर्दैछ, त्यसपछि म चाहिँ रेडी भएर आएर कुरिरहेको। भएन औँठी त मलाई थाहा छैन है। सर चाहिँ सबै रेडी छ, लगभग जुत्ता सुत्ता नि लगाइसके, औँठी लाग्न पऱ्यो अरे। मसँग चाहिँ चाबी यहाँ छ, अब लगाएर अनि जान्छौँ हामी। त्यही हो, बाबा र भाइ चाहिँ बसमा जानुभयो, आर्यन र म चाहिँ ट्रेनमा आउने भनेर। मेरो आँखा पोलिरहेको छ क्या आज एकदम। अनि काममा जाने हो म चाहिँ त्यही बाटो, त्यही हो।
औँठी पाए जानुहुन्थ्यो।
औँठी खोज्नु पऱ्यो, आर्यनको औँठी खोजिदिन्छु मैले अब यहाँ भिडियोमा।
ट्राई गरेँ।
के
भला भयो के हो?
मैले खिचिसकेको कि औँठी खोज्दैछु कि मैले अब यहाँ छैन, औँठी हरायो, फाफी भयो, छैन छैन, लथालिङ्गै छ कि फेरि। भेट्यो? गाइज, औँठी हराएको अवस्था, ब्याड लक।
हिन्दीमा गर्नु के भ्लग?
हाँ?
हिन्दीमा गर्नु के भ्लग?
आप आज से हम हिंदी में ब्लॉग करेंगे guys. Welcome back to my new vlog. अरे हिन्दीमा भ्लग बनाउनु त भन्छ, मलाई हिन्दी बोल्न आउँदैन त, फेरि हिन्दीमा जान्ने छैन। आर्यनलाई चापी लाएर निस्केर हिँडिदिउँ क्या। अब बोल। ए ढोकै लागेन त, ढोका लाएर भाग्छु भनेको लाग्दै लागेन
कस्तो रहेछ।
बिचरा। कसरी? ए अँ लाग्यो। ल बत्ती त निभाइस् नि साँच्चै, अन्त यसको त भर लाग्नु।
औँठी काहीँ रहन्छ होइन लास्ट होइन?
हँ?
औँठी काहीँ रहन्छ होइन?
अँ।
त्यहाँ हुडी हुडी रहेछ क्या।
त्यहीँ रहेछ।
अँ।
ल लक भइहाल्यो नि, अब हाम्रो भाइ हिरो भएर हिँडिहाल्यो।
लाउँछ धेरै लास्ट।
गाइज हामी घरबाट निस्केर नि हिँडिसक्यौँ होइन। अहिले चाहिँ आर्यन र म चाहिँ अब ट्रेन चढेर जान्छौँ, बाबा र भाइ चाहिँ बस चढेर जानु भइसक्यो। अनि हाम्रो चाहिँ अगाडि चाहिँ यस्तो छ, अहिले ट्राफिक जाममा परेछन् गाडीहरू। त्यही हो गाइज, यसरी बियर खाँदै बोतलहरू बाटोमा फाल्दै हिँड्छन् यहाँ चाहिँ। त्यो चाहिँ भएन, राम्रो भएन। ऊ त्यहाँ कस्तो राम्रो राम्रो माछाहरू छ नि त, देखेको माछाहरू मध्ये अब यहाँ यस्तो सुसी पसल छ क्या यहाँ चाहिँ होइन, यस्तो राम्रो राम्रो माछाहरू छ क्या। कस्तो बनाउने बास्ना। आज सबै बुढाहरू लन्ठ्याङ लन्ठ्याङ पर्दै हिँडेछन् त के हो? अहिलेको बुढो नि यस्तो गर्दै बटारिँदै हिँड्यो।
के भयो?
आज पार्टी रहेछ क्या एमालेहरूको जस्तै, यहाँ पनि हुन्छ नि सरकारी पार्टी। त्यो के वाइवाई चाउचाउ पकाउँदाखेरि डढे जस्तो बास्ना आइरहेको के, कस्तो गनाएको यार।
अँ अँ अँ
छ्या, माफियाहरूको गाडी जस्तो देखिरहेको, याकुजाहरूको गाडी आयो। ए अनि अब हावा लास्टै चलेको छँदैछ। अनि हामी चाहिँ जाँदैछौँ, हिँड्दैछौँ टक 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 यसरी। त्यही हो, हो कि साँच्चै गोरो भएको क्या आज। जापान आइसकेपछि चाहिँ गोरो भएको छ क्या म, जापानको पानीले। हात खुट्टा पनि यस्तो राम्रो भएको।
सिकाइ मास।
होइन चिगाइमा छैन, साँच्चैकै हो।
फेक
यस्तो मान्छेलाई त भिडियो गरेर हालिदिन्छु क्या, भाइरल बनाइदिन्छु क्या। यस्तोमा चलाउन पाइँदैन नि साइकल अहिले, थाहा नयाँ नियम आएको के।
हा हा।
तर पनि म त भिडियो बनाएर नि पुलिसलाई लड देखाइदिने हो मान्छेहरू, अब भएन यस्तो। त्यही हो। यहाँ चाहिँ यामाजाकी भन्ने ब्रेड कम्पनीको एकदम ठुलो फ्याक्ट्री छ।
हावा लाग्यो। हावा।
ठ्याक्कै हावा लाग्यो क्या फेरि। यस्तो ठुलो फ्याक्ट्री छ क्या यहाँ, ब्रेड फ्याक्ट्री छ क्या। यस्तो कति कति गाडी कति गाडी यहाँ। आर्यनको पनि सेयर छैन यहाँ कति?
2% जति सेयर छ।
आर्यनको 2% जति सेयर छ क्या यहाँ। अन्त कता कता खरे सेयरहरू यसो एक्सपोज गरिदिनु त।
एप्पलमा छ।
एप्पलमा नि सेयर छ आर्यनको, टेस्लामा नि छ।
टेस्लाको पनि छ।
कति कति जति होला टेस्लाहरूमा?
त्यसमा चाहिँ जिरो पोइन्ट कति कति छ।
टेस्लामा 0 पोइन्ट।
अनि मेरो चाहिँ सबभन्दा बढी स्टक्स भएको भनेको चाहिँ यो नयाँ स्टक राखेर रबिनहुडमा चाहिँ
रबिनहुडमा चाहिँ आर्यनको
त्यसमा मेरो अलमोस्ट 5% जति स्टक चाहिँ मेरै छ
5% आर्यनको छ क्या रबिनहुडमा।
बिलिनियरसँग हिँड्छ क्या मेरो सङ्गत, फेरि खतरा खतरा मान्छे हुन्छ।
बिलियनियर भएर पनि कार छैन एउटा।
बिलिनियर भयो भने एकदम डाउन टु अर्थ मान्छे हुनुहुन्छ उहाँ चाहिँ। कार किन्न नसक्ने होइन कि, कार किन्न सक्नुहुन्छ तर किनिदिनुहुन्न के, हेल्थ कन्सियस हुनुहुन्छ के। हिँडेर चाहिँ आफूलाई चाहिँ के भन्छ हेल्थी बनाउने के। कारमा भयो भने त कारमा चढेर गइन्छ, मोटा हुन्छ होइन, अनि आफू हेल्दी हुन चाहिँ उहाँ चाहिँ
म चाहिँ एकदमै हेल्थ कन्सियस मान्छे हो क्या।
त्यही भएर कार सार नकिन्ने। बिलिनियर भयो नि करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति जस्तो मान्छे भयो नि, तर के भन्छ हिँडेर जाने, ट्रेनहरू चढ्ने, पब्लिक
म एसी बोक्छु क्या, एसी।
आइफोन एसई बोक्नुहुन्छ क्या। तर चाह्यो भने चाहिँ एप्पलमै उहाँको सेयर भनेपछि त एउटा 17 किन्न सक्ने हुन्छ नि त उहाँले होइन, तर पनि आइफोन एसई बोक्नुहुन्छ क्या। त्यस्तो हो। र हाम्रो भाइ चाहिँ एकदम के भन्छ एकदम डाउन टु अर्थ मान्छे हुनुहुन्छ। त्यही हो। अब त्यहाँबाट त्यसले मलाई कसरी हेरेको यार, भ्लगर इन the town भनेर हेरेको कि त्यसले मलाई। अहिले हामी चाहिँ ठ्याक्कै स्टेसनमा आइपुग्यौँ दुईजना। अब चाहिँ यहाँबाट चाहिँ किचिजोजी 14 2 बजेर 1 मिनटको ट्रेन रहेछ, ठ्याक्कै त्यसमा चढेर जाने। यसबाट गयो भने चाहिँ यस्तो गरेर टच गरेर ढोका खुल्छ। यसरी चाहिँ यहाँबाट चाहिँ जान नपाउने रहेछ नि त, फेरि यताबाट जाऊँ। ए त्यस पब्लिक एरियामा भिडियो बनाउनु चाहिँ फेरि अलिकति लाज प्लस डर पनि लाग्छ क्या। त्यसरी भिडियो गर्नु पाइन्न क्या खासमा जापानमा चाहिँ, त्यही नै गरिरहेको म चाहिँ घमण्डी भएर। अहिले चाहिँ हामी दुईजना स्टेसनभित्र आएर ट्रेन कुरेर बसिरहेको छौँ। ट्रेन चाहिँ 2 बजेर 1 मिनटमा आउनेछ। एक्सप्रेस ट्रेन चाहिँ रोक्दैन, लोकल ट्रेन मात्रै रोक्छ यहाँ चाहिँ। एक्सप्रेस ट्रेनहरू नरोकिकन पास हुन्छ कि। अब यहाँ एउटा ट्रेन आउँदैछ अरे, हो यो चाहिँ एक्सप्रेस ट्रेन हो। अब हामी चाहिँ त्यो लोकल ट्रेनमा चढेर अनि जाने हो। हामी जाने ट्रेन चाहिँ आयो गाइस, यही ट्रेन हो। अब यसमा चढ्छौँ हामी टक्क। यस्तो छ है, राखेको दुईवटा ट्रेन टोक्यो हुन्छ कि ट्रेनको चाहिँ अगाडि चाहिँ बाटो हुँदैन, पुरै बन्द गरेको ठाउँ हुन्छ कि, यस्तो हुन्छ कि। हामी चाहिँ निस्क्यौँ स्टेसनबाट बाहिर निस्किसक्यौँ। अब चाहिँ यहाँ यस्तो छ, एकदम क्राउडेड सिन छ, एकदम मान्छेहरू धेरै छन्, पुरै रमाइलो ठाउँ छ, मान्छेहरू पनि धेरै छन्, यस्तो घरहरू बिल्डिङहरू सबै छन्। बाबालाई फोन गर्न आयो, बाबा चाहिँ त्यहाँ हुन्छ भन्नुभएको थियो क्या खासमा। बाबालाई फोन गरेर सोधेँ यस्तो छ। ठुलो बाबाहरू चाहिँ पार्कतिर पुगिसक्नु भयो अरे। अब हामी चाहिँ त्यहीँ पार्कमै जान्छौँ आर्यन र म चाहिँ। अब यस्तो छ भ्यू चाहिँ। मैले भिडियो बनाएर
Hello guys.
आवाज आइसक्यो यहाँ, हाम्रो आवाजको एन्ट्री भइसक्यो है। मैले आवाजलाई भेटिसकेँ, बाबालाई नि भेटिसकेँ। त्यही हो, अहिले चाहिँ यहाँ यस्तो दामी छ। यिनीहरूले जापानिजलाई troll हानिरहेको नि, language troll गर्ने होइन क्या यसरी।
This nigga is saying this tastes like medicine. Medicine
यस्तो राम्रो देखियो
अनि दिन एड
के भन त
यसको एड कस्तो हुन्छ
कस्तो
यसो।
आवाजले जाने क्या तरिका त हो सही।
अनि ठ्याक्कै यस्तो गर्ने बेला ला यस्तो गर्ने के
यहाँबाट चाहिँ कस्तो राम्रो देखियो क्या, तर यो लेक चाहिँ एकदम धेरै यहाँ मान्छेहरू। यहाँ चाहिँ अन्डा छ छ नि, उ त्यहाँ माथि छ नि सानो बसिरह के,
डगहरू पनि हुने रहेछ। उता डग त्यहाँ माछाहरू रहेछ।
दुईवटा बसिरहन् बकुल्ला,
आरएपी आरएपी माछाहरू।
दुईवटा बकुल्ला बसिरहन् त्यहाँ वहाँ पर। तर दामी रहेछ यहाँ चाहिँ पार्कभित्र चाहिँ थरी थरीको एनिमलहरू, थरी थरीको बर्डहरू छ अरे। बिस्तारै सबै एक्सप्लोर गरौँ है चाहिँ यहाँबाट है।
छ मान्छेहरूको यहाँ चलपल। यसमा चढ्नेको भिड कति छ यहाँ। बाँदर छ यहाँ चाहिँ, त्यहाँ चाहिँ बाँदरहरू छ, यहाँ चाहिँ यस्तो छ, यहाँ अर्को बाँदर छ। हेर। नमस्ते गर। बच्चा जस्तो भएर यस्तोमा चढे। ओके। आर्यन त्यहाँ बसेर लाज नभएको मान्छे, मलाई लाज लागिरहेको आउनु त, तर म यहाँ चाहिँ लाज पचाएर भिडियो पनि गरिरहेको कि उल्टै हिँड्यो है हिँड्यो। अरे मजा आउँदो रहेछ। आर्यन भाइ 3 राउन्ड कि कति राउन्ड हानेपछि सकिन्छ यो त अब। थरी थरी ठाउँहरू घुमियो, अनि चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। थकाइ लाग्यो, अब काममा छिर्ने। खाजा लिएर आएको, खाजा किनिदिनु भयो मलाई, त्यसपछि घर लिएर जानुभयो ठुलो बाबाहरू। म चाहिँ यता कामतिर आएँ। अब खाना खाएर अनि काममा छिर्ने हो। अहिले कति 5:15 भयो, म चाहिँ 6 बजीबाट छिर्ने, अझै टाइम छ। गाइस भरे अब कामबाट निस्केपछि भेटौँला। गाइस काम पनि सक्यो, कामबाट निस्केँ, अब जाँदैछु। आजको भ्लग चाहिँ एन्ड, अब फेरि भोलिको भ्लगमा भेटौँला गाइस, बाई।